Up everybody, this is your man Tech Raj. आयो है नयाँ भ्लग, अब फनको सुरुवात। Chill र motivated, always on the grind. Best content creators, you already know the kind. So like, share and subscribe, join the Shrestha fam. यो channel हो आगो, we're building up the brand. Mr. Tech Raj Shrestha is in the house. Mr. Tech Raj Shrestha, let's go!
Hello and नमस्ते guys, Jay Nepal, welcome back to our new vlog. This is your boy Mr. Tech Raj सिधै पूर्वबाट होइन गाइजहरू। डेली भ्लग गर्ने गर्थे, सपोर्ट गर्नु होला भन्न चाहन्छु गाइजहरू। अनि आज चाहिँ गाइजहरू म यार I think तपाईँहरू टाइटल र थम्बनेलबाट थाहा पाइसक्नुभयो होला गाइजहरू यार, एमआरबी भ्लग सुरक्षा केसीसँग भेट्ने ड्रिम छ गाइजहरू मेरो होइन गाइज। पहिला ठुलो ड्रिम थियो भनौँ न गाइजहरू, हुन्छ उहाँहरूसँग भेट्ने, तर गाइजहरू पर्सनालिटी कुराहरू पनि गर्ने थियो। अब यहाँ चाहिँ त्यो चाहिँ गर्न पाइँदैन होला गाइजहरू होइन, किनकि भनौँ न यहाँ अब धेरै मान्छेहरूको क्राउड हुन्छ गाइजहरू। त्यो भएर अब पर्सनली यताउति त्यस्तो कुरा चाहिँ गर्न मिल्दैन होला, थोडा हल्का हल्का फोटोसोटो खिच्न मात्रै मिल्ने भयो गाइजहरू। अनि टक्कसँगले एमआरबी दाइ र सुरक्षा केसी भने अरूहरू पनि हुन्छन्, अरू पनि कन्टेन्ट क्रिएटरहरू, तर अरूहरू चाहिँ प्रायः जसो मैले सबलाई भेटिसकेको गाइजहरू। मलाई त्यस्तो इन्ट्रेस्ट लागेन गाइजहरू। जस्तै भन्नुहुन्छ नि अरूहरू पनि हुन्छ, जस्तै दिपक गाउली, सिजलिङ रोहिणी, बेबु भ्लग, बेबु भ्लग, अनि अरू पनि टन्नैजना हुन्छ गाइज, मलाई नाम आएन अहिले होइन, थुप्रैजना आउनुहुन्छ गाइजहरू। त्यहाँ के हो भने चाहिँ आज गाइजहरू येलो हर्बलको गाइजहरू के अरे त्यो नयाँ प्रोडक्ट लन्च गर्ने रहेछ गाइजहरू, फेरि त्यसकै लागि रहेछ गाइजहरू। अनि 10:30 बजे कि 10 बजे भन्छ गाइजहरू, 10 त अघि भइसक्यो गाइजहरू होइन। टक्कसँगले म अब लागि हिँडिहालेँ गाइजहरू। टक्कसँगले म हिँडिहालेँ भने हिँड्छु गाइजहरू। तपाईँहरूसँग के भन्छ, तपाईँहरूले चाहिँ भिडियो चाहिँ फुल वाच गरेर हेरिदिनु होला गाइजहरू होइन। I think भेट्न पाइन्छ पाइँदैन एमआरबी दाइलाई र सुरक्षा केसीलाई। मेन त गाइज अरू कसैलाई भेट्नु पर्दैन भयो, दुईजनालाई भेट्न पाएँ भने क्या दिल खुस। ल गाइजहरू, यही हो है 5 स्टार होटल सोल्टी वेस्ट चाहिँ गाइजहरू, टक्कसँगले होइन। कस्तो मुख बिसायो हौ। टक्कसँगले गाइज बाटो काटेर यताबाट टक्कसँगले यस्तो यहाँ जानुपर्ने हुन्छ यहाँभित्र है। खै गाइज छिर्न दिन्छै दिँदैन हौ। डेकोरेसनमा हान्दैछ गाइजहरू। मित्र टुर विकास संस्था इटहरी। दामी छैन गाइजहरू 5 star hotel. So guys, right now I am back to my home. टक्कसँगले गाइजहरू के अरे, अहिले त्यहाँ गएको गाइजहरू यार, आमामामामा, काम भएन भनौँ guys, set bad day today यार। गाइज कत्रो खुसी भएर गएको थिएँ गाइज, त्यत्रो घाम गाइज है, झन् आउँदा त झन् कत्रो घाम भएको थियो आमामा गाइज। त्यहाँ गएँ है, अनि कति हो, 11 बजीदेखि ओपन थियो, अलिक छिटै गएको थिएँ गाइजहरू म। अनि बस्दा बस्दा 11 बज्यो गाइजहरू है। अनि 11 बजेर पनि बस्दा बस्दा गरे, बस्दा बस्दा गरे 12-1 बज्यो गाइजहरू होइन। र पनि स्टार्ट हुने गाइजहरू है, त्यहाँ भनौँ न यसो सुरु हुनको लागि हुन्छ नि त्यो अब डेकोरेसनहरू हान्दैछ भनौँ न। अनि गाइज कहिले गरिसक्छ गाइज, झ्याउ लाग्ने गाइज। ओपनिङ भनेको चाहिँ 11 बजे, 1 बजीसम्म भइसकेको छैन गाइज। तर त्यो बाहिरपट्टि भइरहेको थियो गाइज भनौँ न त्यो। म चाहिँ गाइज चाहिँ खासमा भन्नुपर्दा किन्न गएको होइन नि गाइजहरू, त्यहाँ उनीहरूसँग भेट्न गएको गाइजहरू होइन। अनि मलाई चाहिँ रिस उठ्यो गाइज यार, मलाई सुरुदेखि नै मलाई पहिला पहिला चाहिँ लाग्थ्यो, म लाग्थ्यो सेलिब्रेटी यताउति भने पनि, तर अचेल चाहिँ मलाई त्यस्तो यो खासै चाहिँ यो के अरे फेभरेट त फेभरेट हो एमआरबी दाइ सुरक्षा केसीहरू गाइजहरू होइन। तर भनौँ न, अब मेरो पनि केही उयो होला नि त गाइजहरू, त्यही भएर हुन्छ नि अरूको लागि गाइजहरू होइन, यत्रो पर्खिनु पर्ने हुँदैन गाइजहरू, आफ्नो पनि भ्यालु क्रिएट गर्नुपर्छ जस्तो लाग्छ गाइजहरू होइन। तर गाइजहरू म पनि त केही न गाइज उनीहरू के भन्छ, म नि केही न केही त छु नि त गाइज, मेरो पनि त यो भ्यालु छ नि त गाइज होइन। त्यही भएर गाइजहरू होइन, कसैको लागि यत्रो धेरै भ्यालु चाहिँ दिनुहुन्न जस्तो लाग्यो गाइज मलाई होइन। त्यही भएर अहिले त गाइज, तर मलाई घमण्डी नसोच्नु गाइज, फेरि घर आएपछि मेरो लुक्स अर्कै देख्नु भयो होला नि गाइजहरू। हाइ अब गाइजहरू म यहाँ कस्तो ऐना हेर्दै गइरहेको छु टक्कसँग, यहाँ कस्तो ऐनामा टक्कसँग गाइजहरू। अनि मैले चाहिँ गाइज घरमा आएपछि के गरौँ भन्नु अल्छी लाग्यो गाइज, कसरी कपाल काट्छु भनेर सोचिरहेको थिएँ गाइज आफै। मलाई गाइज यस्तै छ मेरो जोस छ गाइज, बाहिर पैसा तिरिराख्नु गाइज झ्याउ हुन्छ गाइज होइन। 150 लिन्छ कपाल काटेको पैसा तिर्दाखेरि गाइज घरमै फेरि हान्यो भने कस्तो भयो राम्रो सुहाएको छैन गाइज, अलिअलि त बिग्रियो होला, बिग्रियो भने केही छैन गाइज, सर्ट यसरी काटिदिने गाइज, यता पनि काटिदिएँ होइन। गाइज यति काटेँ बाहिरतिर अब हल्का 150 दिन्छ गाइज होइन, हल्का बिग्रियो मेरो तर पनि केही छैन।
150 रुपियाँ जोगाएँ भन्नु गाइसहरू, घरमै कपाल काटेँ गाइसहरू। आहा, कपाल पनि गाइस हावा छ गाइस, हावा हावा होइन। त्यो गाइसहरू अब कस्तो भयो आजको लुक चाहिँ त्यति मलाई लास्टै स्याहार लाग्यो गाइसहरू। यत्रो हुन्छ नि ठुलो सपना थियो हुन्छ नि एमआर दाइ र सुरक्षा केसीसँग भेटेको गाइस। मेरो गाइस मलाई नेपालको मेन भेट्न मन लागेको भनेको एउटा त्यो के भन्छ एमआर दाइ अनि अर्को कुलबाई गाइस। कुलबाई दाइ पनि मलाई लास्टै राम्रो लाग्छ गाइस यार, हुन्छ नि गाइसहरू। त्यही भेट्न मन लागेपछि यही दुईजना हो गाइस, अरू त मैले प्रायः जस्तो सबजनालाई भेटिसकेको छु गाइस है। हेरौँ अब अहिले आज भेट्न पाएन गाइस होइन, कुनै दिन त पाइएला नि गाइस होइन। आज अब यस्तो सधैँ यस्तो हुन्न गाइसहरू। के अरे अब म पनि हल्का केही न केही भयो भने चाहिँ उनीहरूसँग भनौँ न केही अब उनीहरूलाई नै किन्न पनि सक्छु गाइजहरू म होइन, ब्रान्ड प्रमोसनको लागि यताउति गाइजहरू। आया गाइज, सोच्न त कहाँसम्म सोच्छु भने म फेरि होइन। त्यही हो गाइजहरू, लास्टै स्याड लागिरहेको छ उहाँहरूसँग भेट्न नपाउँदाखेरि गाइज। मेरो भनौँ न फेभरेट थियो र केही छैन गाइज, यस्तै हो होइन। अब मैले गाइज पर्खेको हो, अब के भन्नु त भएन त के गर्नु गाइज होइन। अहिले चाहिँ सुरु भयो कि गाइज थाहा भएन गाइज, मसँग घरमा नेट पनि छ। तर गाइज त्यहाँ 2-3 घन्टा कसरी टिक्यो भने पनि नेट फ्री नेट थियो नि, त्यहाँ त फ्री नेट चल्छ नि गाइज होइन, यत्रो 5 स्टार होटलमा गाइजहरू। अनि फ्री नेट चलाउँदा अब मोबाइल चलाउँदा चलाउँदा झ्याउ के गाइज के यतिखेर त स्टार्ट भयो होला गाइज। अब यतिखेर फेरि को गइरहेको छ यहाँदेखि त्यहाँ पर तलनिर होइन गाइजहरू। भयो अब भयो गाइज, अब कुनै दिन भेटौँला नि भाग्यले जुराएछ भने गाइज होइन। त्यो पानी पिदिउँ। त्यो गाइस मलाई त के गरौँ के गरौँ भयो गाइस, लास्टै हुन्छ नि ज्याबो लाग्दो गाइसहरू। त्यही हो, अब म तपाईँहरूलाई होइन एकछिन बाद भेटौँ न गाइस। अब म यतापट्टि के के गर्नुपर्ने छ, एउटा काम छ गाइस मेरो। 20-25 दिनपछि भन्दा के काम हो भने तपाईँहरूलाई 25 दिनपछि भनौँ, ठ्याक्कै 25 दिनपछि भन्छु गाइसहरू। त्यही भएर त्यति दिनसम्मको चाहिँ भिडियो, त्यति दिनसम्मको लागि चाहिँ भिडियो। सो गाइसहरू, अहिले त भोक लास्टै भोक लाग्न थालिसकेको हुन्छ नि। आजकल त खाजा खाने बानी भएछ गाइस, उता हुन्छ नि अस्ति बिजनेसको ट्रेनिङमा जाँदाखेरि गाइस डेली खाजा दिनुहुन्थ्यो गाइस, खान्थ्यो, खाने बानी भएन लिएर गाइस तनाव परिरहेको छ मलाई, यस्तो भोक लाग्छ नि गाइस यार। अहिले चाहिँ म चाहिँ खाना खान आँटेछु, के भन्छ फ्राई राइस टक्कसँग गाइसहरू, fry rice with the egg टक्कसँग गाइस देख्न सक्नुहुन्छ अन्डा है टक्कसँग। तातो तातो छ भने कस्तो जिब्रो पोलो है, नुन अलिकति ढिलो भएछ होइन गाइसहरू। तपाईँहरू चाहिँ कतिको मनपर्छ गाइस फ्राई राइस? मलाई त मनपर्छ यार। अन्डासँग कस्तो मिठो हुन्छ, पुरै छोडिदिउँ क्या। कस्तो मिठो झर्छ खाँदा पनि कस्तो आनन्द आउने गाइस, कस्तो यार भोक लागिरहेको हुन्छ नि गाइसहरू। तबसम्म यो भोक मेटाउनको लागि तबसम्म यो भात खान्छ, यो फ्राई राइस खायो भने आहा स्वर्गै हुन्छ नि, स्वर्गै पाएको जस्तो अनुभूति हुन्छ है। साथसाथै मेरो कपाललाई पनि हेयरस्टाइल भने अब गाइसहरू यस्तो बाहिरको काम केही छैन है। अब आज एमआरबी दाइहरूसँग भेट्न पाइएन। अनि गाइसहरू के अरे अस्ति अस्ति त म आनन्दले भ्लग ल्याउनु कस्तो सजिलो भइरहेको थियो गाइस, किनकि उता जानु त अब त त्यस्तो केही छैन, बाहिर जानुपर्ने छैन, घरको घर बस्नुपर्ने छ गाइस होइन, काम छैन नि त। अनि हल्का मलाई अलिकति गाह्रो पर्छ भने गाइस, घरमा बस्दा बस्दा होइन खालि एउटै खालको भिडियो कतिचोटि बनाउनु भन्ने वाक्क लाग्छ गाइस होइन। लास्टै गाह्रो गाइस, डेली भ्लग गर्न चाहिँ कति गाह्रो छ गाइस, तर मैले गिभअप गरिनँ होइन। हिजो पनि गरेको थिइनँ, आज पनि गर्दिनँ र भोलि पनि गर्ने छुइनँ गाइस, किनभने न यत्रो दिनदेखि डेली भ्लग गाइरहेको छु गाइस होइन। One day गाइजहरू, मेहनत त गर्नै पर्छ गाइजहरू, होइन कि कस्तो हो? त्यही भएर गाइजहरू, म यत्रो दिनदेखि डेली भ्लग हालेको छु होइन, उसको भ्युज आएको छैन, केही छैन गाइजहरू, वान डे आउँछ भ्युज होइन। मेहनत गर्नै पर्छ गाइजहरू, मेहनत बिनाको हुन्छ नि सफल भइँदैन जस्तो लाग्छ मलाई चाहिँ है। अनि मेहनत बिनाको सफलता पनि अर्थ हुँदैन गाइजहरू। त्यही भएर किप तपाईँहरू पनि होइन, आफ्नो जुनसुकै होस्, आफ्नो जुनसुकै सेक्टरमा होस् होइन गाइजहरू, मेहनत चाहिँ गर्नै पर्छ गाइजहरू यार, केही न केही पाउनको लागि है। कति बज्यो? 5:30 भइसक्यो गाइजहरू। तपाईँहरू पनि खानु कि आउनु? ल, म खुवाइदिन्छु टक्कसँगले। आ गर्नु त ल। सो गाइजहरू, this is the next day, टक्कसँगले गाइजहरू यार। भर्खर एडिट हानेछु भनौँ गाइजहरू यो भिडियो गाइजहरू, अब अपलोड पनि हान्नुपर्ने हुन्छ। क्यामेरा यस्तो छ के गर्ने, कस्तो आइदिन्छ क्यामेरा पनि केही छैन गाइजहरू है। आफूले आफूलाई चिन्न गाह्रो हुन्छ गाइज यसरी त यार। त्यो गाइज अब आजको भिडियो चाहिँ हल्का हुन्छ नि यहीँ इन्ड गर्नु पऱ्यो होइन। तपाईँहरूलाई कस्तो लाग्यो आजको भिडियो है? यदि तपाईँहरूलाई मन पऱ्यो भने don't forget to do like, share and subscribe भन्ने भोलिको भ्लगमा भेटौँला। Thank you so much for watching. Bye bye.